हेलो साथीहरू, यहाँ हेर्नु नि, बाँदर रुँगाइ पो छ है। यस्तै छ है। यहाँ अलिअलि छ मकै र यसो एक छाक चाहिँ खान पाइन्छ कि भनेको, केही पनि नदेला जस्तो छ। अलिअलि छैन बाँदर माथि। अस्ति नि ढुट्टो पारेर गयो। अब चाहिँ यत्तिको हुँदैछ र कतै मागी खान पाइन्छ कि भनेर नि साथीहरू, यहाँ रुँगेको यस्तै छ कि साथीहरू। यो बाँदरले केही खान दिँदैन। यहाँको एक गरा चाहिँ खाइसक्यो। यहाँको चाहिँ गाईले घाँस खायो मजाले, छैन मकै। अलिअलि छ। यहाँ हेर्नु नि, यस्तो बनाएर चाहिँ के गर्नु, केही पो खान दिन आँटेन त हौ साथीहरू। न काँक्रा खान दिन्छ, न मकै खान दिन्छ, न कुनै सागसब्जी खान दिन्छ। यसपालि सुन्तला चाहिँ कसरी रुँग्नु पर्ने हो कोनि, सुन्तला नि राख्दैन होला योपालि। तपाईँहरूकोतिर नि कतिको बाँदर लाग्छ कोनि, के गर्नुहुन्छ बाँदर आउँदाखेरि? यसो बाँदर भगाउने केही उपाय छ भने कमेन्टमा लेख्नुहोला। मच्छरले खाएर हो फेरि बाँदर रुँग्दा नि उद्दम। यस्तै छ है साथी हो, हाम्रोतिर चाहिँ बाँदर रुँगो बस्यो, खान चाहिँ पाइँदैन, उयो रुँग्नु मात्रै हो। झोलामा ढुङ्गा बोको, क्याटिस बोको, बसो, नभए उपाय छैन। ल त, सबैलाई नमस्कार छ ल साथीहरू।